दशौं संस्करणको आइसिसी टी20 विश्वकप सन् 2026 मा आयोजना हुँदैछ। भारत र श्रीलंका आयोजक रहेको उक्त विश्वकपमा पनि 20 देशको सहभागिता रहनेछ। आउँदो विश्वकपका लागि 12 देशको टुंगो लागिसकेको छ। विश्वकप 2026 मा अब 8वटा टिमका लागि स्थान खाली छ। उक्त स्थानका लागि एसिया र इस्ट एसिया प्यासिफिक क्वालिफायरबाट 3, अफ्रिका र युरोप क्वालिफायरबाट 2-2 तथा अमेरिकास क्वालिफायरबाट 1 टिम छनोट हुनेछ। नेपालले तेस्रोपल्ट विश्वकपको टिकट काट्न एसिया र इस्ट एसिया प्यासिफिक क्वालिफायरमा 8वटा टिमसँग प्रतिस्पर्धा गर्नेछ। उक्त छनोट प्रतियोगितामा नेपालले UAE, Papua New Guinea, Oman, Malaysia, Kuwait, Qatar, Samoa र जापानसँग खेल्ने भएको हो। प्रतियोगिता 2025 को अक्टोबरमा ओमानमा आयोजना हुनेछ। तालिकाको शीर्ष 3मा रहने टोलीले 2026 को विश्वकपमा स्थान बनाउनेछन्। यदि नेपाल टप 3 भित्र पर्न सके तेस्रो पल्ट विश्वकप खेल्नेछ, अन्यथा विश्वकप यात्राबाट बाहिरिनेछ। छनोट प्रतियोगितामा नेपाल, युएई र ओमान विश्वकपको टिकटका लागि प्रमुख दावेदार छन्। यद्यपि टी20 क्रिकेट अविश्वसनीय फर्म्याट हो। विगतमा पनि धेरै पटक कमजोर टिमले अप्रत्याशित नतिजा निकालेको उदाहरण छ। त्यसकारण नेपालले कुनै पनि टिमलाई कमजोर आँक्नु हुँदैन। साथै विदेशी मैदानमा हुने महत्त्वपूर्ण प्रतियोगितामा नेपालको विगत प्रदर्शन सन्तोषजनक छैन। त्यसको उदाहरण हो गत अप्रिलमा सम्पन्न एसिसी प्रिमियर कप। ओमानमै भएको त्यस प्रतियोगितामा नेपाल चौथो स्थानमा खुम्चियो, जबकि नेपालले अघिल्लो पटक एसिसी प्रिमियर कपको उपाधि जितेर एसिया कपको यात्रा गरेको थियो। त्यसैले नेपालले लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकप खेल्नु छ भने ठोस योजना र स्तरीय प्रशिक्षणका साथ अघि बढ्नुपर्छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।